लु हेर्नुहोस्, यो खोटाङको बाटो। हजुर, खोटाङ लागेपछि तलबाट एक बाटो बनाउँछ, बाटो त पुरा बनाउँदैछ, तर सुनकोसीको डाँडै डाँडा भएर बाटो आएको रहेछ। हामी चाहिँ माथि सुनकोसी, सप्तकोसी, दुधकोसी र कुनै कोसी भन्ने वरालो लागेर आएर आएर तलबाट चाहिँ फेरि सप्तकोसी सुनकोसी छुट्टिएर सिधा आएको रहेछ। त्यो बाटो आयो आयो, यहाँ आउँदा हेर्नुहोस् है, हालत हेर्नुहोस् हाम्रो यहीँ गाडी फसेर है। यहाँको दृश्य हेर्नुहोस्, हामी यहाँको दृश्य हेर्नुहोस् है हो, यहाँको दृश्य हेर्नुहोस्। यहाँनिर पुरा गाडी, हाम्रो गाडी फसेर हेर्नुहोस् है, नयाँ बाटो यो हिलोमा फसेर यहाँको दृश्य हेर्नुहोस्, यहाँको हेर्नुहोस् यो दृश्य। साथीभाइहरू हो सबै, उहाँ नेपालका हुनुहुन्छ उहाँहरू, हामी चाहिँ दार्जिलिङको है। ए हेर्नुहोस् है,
गाडी फाँस्यो हजुर, गाडी फाँस्यो।
गाडी थाक्यो, के गर्नु हो, कति बेला जाने हो, पुग्ने हो। हलेसी खोटाङ त पुगेकै छैन, दिक्तेल पुगेकै छैन, हलेसी कहिले पुग्ने हो हामी?
हलेसी जाने भने तपाईँ त तल्लो बाटो जानुपर्ने नि हजुर।
अब के गर्नु हजुर, यो गाडीले टिकट काटिदियो, अब टिकट काटिदियो हो।
खै त उनीहरूले तपाईँ
अब यो
आनन्द साथले जानुहुन्थ्यो।
हुन्थ्यो नि, अब के गर्ने, यहाँनिर
नेपालको
धरानबाटै टिकट काटेर आयौँ हो। अनि यहाँ चाहिँ यस्तै छ बाटो हेर्नुहोस् है, यहाँको बनाउनु त पुरा बनाएको छ, तर एकदम रफ, अहिले उकालो हो। दिक्तेल तपाईँको उताबाट बनाएको रहेछ, तपाईँ दिक्तेलबाट उता बनाएको रहेछ। यहाँ चाहिँ सुनकोसीको फेदै फेद फेदै माथिबाट बनाएको रहेछ, उताबाट पनि के के भन्ने जग्गाबाट तपाईँको यता यो के भन्छ त्यहाँबाट पनि के दाम त आउँदैन, के के भन्दै थियो यहाँको हाम्रो नेपालका बासिन्दाहरूले, के के भन्दै कहाँ कहाँ बाटो छ भन्दै थियो। ए हामी यहाँको दृश्य हेर्नुहोस् है, कति राम्रो छ।
आज रातभरि यतै राख्यो हिँडेर पुग्छ हो।
ए हामी हेर्नुहोस् है, कसरी कति बेला पुग्ने हो के हो केही थाहा छैन हो, केही थाहा छैन हामीलाई।
हामी होइन, अर्को गाडी आउने
हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँको दृश्य हेर्नुहोस् है, पुरा घाम लागेको छ, घाम पुरै छ। गोले सर हेर्नुहोस्, ढाड फर्काएर बसिरहेको छ बिचरा। ए यहाँ हेर्नुहोस् है, दावा हेर्नुहोस् हो बिचरा हो,
राजापानी निस्किनु कति टाइम लाग्छ?
भोटेको तिर्की जस्तो भएर बसिरहेको छ ऊ बिचरा उसुरुक्क परेर हो। यो बाटो हेर्नुहोस् है, बाटो हेर्नुहोस् यहाँ, ए बाटो त।